उत्कृष्ट कोच वा क्या खेलाडी इन्डियन प्रिमियर लिग आइपिएलमा अन्तिम खेलमा जित हात पारेपछि दिल्ली डेयर डेभिल्सले सन्दीप लाम्छानेको तस्बिर ट्विट गर्दै लेखेको छ। साँच्चै सन्दीप दिल्लीका लागि उत्कृष्ट छनौट बने। सुरुवाती 11 खेलमा बेन्चमा बिताएका 17 वर्षीय नेपाली युवकले जब मौका पाए आफूलाई प्रमाणित गरे। अन्तिम खेलको प्रदर्शन त सुपर नै रह्यो। आइपिएल अरू खेलाडी जस्तै सन्दीपको पनि सपना थियो। अक्सनमा बोली लागेपछि उनको दिल्ली यात्रा त पक्का भयो, तर खेल्न पाउने नपाउने ठूलो संशय थियो, किनभने हरेक टिममा 101 खेलाडीहरू थिए। दिल्लीमा पनि Trent Boult, Amit Mishra, Mohammed Shami, Liam Plunkett, Harshal पटेलदेखि दक्षिण अफ्रिकाका जुआन डाला लगायतका थुप्रै बलर थिए। भारतकै अभिषेक शर्मा, साहब नदिम पनि दिल्लीको टिममा अवसरको पर्खाइमा थिए। त्यसैले होला सन्दीपले 11 खेल बेन्चमा बिताए, तर जब दिल्ली प्लेअफमा पुगे सम्भावना टरो। सन्दीपको भाग्य खुलो। दिल्लीको बाँकी 3वटै खेलमा सन्दीपले खेल्ने मौका पाए। आफूले पाएको मौकामा खरो उत्रिएका उनले प्रतियोगिताका अन्तिम खेलमा 3 सहित 5 विकेट लिए। आफ्नो पहिलो खेलमा उनले रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध 4 ओभरमा 25 रन खर्चेर 1 विकेट लिए। खेलमा दिल्ली 5 विकेटले पराजित भए पनि सन्दीपको बलिङको भने तारिफ भयो। दोस्रो खेलमा चेन्नई सुपर किङ्स विरुद्ध 4 ओभरमा 21 रन खर्चेर 1 विकेट लिएका उनी stylish player of the match नै भए। सन्दीपले महेन्द्र सिंह धोनी र सुरेश रैनाको साझेदारी तोडेको खेलमा दिल्ली 34 रनले विजयी भयो। दिल्लीका लागि चेन्नई विरुद्धको जित ठूलो थियो। लगातार 2 खेलमा राम्रो प्रदर्शन गरेका सन्दीप अन्तिम खेलमा निर्विकल्प बने र त्यसलाई उनले प्रमाणित पनि गरे। अन्तिम दिनको खेल चलिरहँदा नेपाली राष्ट्रिय टिमका कप्तान पारस खड्काले सन्दीपको समर्थनमा ट्विट गरेका थिए, निकै राम्रो गर्यो, अझै धेरै अघि जानु छ। साँच्चै मुम्बईको प्लेअफको बाटो बन्द गर्न सन्दीपको भूमिका महत्त्वपूर्ण रह्यो। दिल्लीको पहिलो ओभर नै बलिङ गर्न आएका उनले 13 रन खर्चेर 1 विकेट लिए। त्यसपछि 10औं ओभरमा बलिङमा आएका उनले 6 रन खर्चेर 2 विकेट लिए। तेस्रो ओभरमा 13 रन खाएका उनले चौथो ओभरमा 4 रन मात्रै खर्चिए। 4 ओभरमा 36 रन खर्चेर महत्त्वपूर्ण 3 विकेट लिए। त्यसले मुम्बईमाथि थप दबाव बनाउन महत्त्वपूर्ण साबित भयो। खेलमा दिल्ली 11 रनले विजय भयो। खेलपछि दिल्लीका कप्तान श्रेयस अय्यरले सन्दीपको बलिङ उत्कृष्ट रहेको र जितको आधार भएको प्रतिक्रिया दिए। विश्वकै सबैभन्दा महँगो र चर्चित क्रिकेट लिगमा उनले आफूलाई मात्र प्रमाणित गरेनन्, नेपाली खेलाडीको खेल स्तर विदेशी भूमिमा बुझाए। र सुरुका खेलमा दिल्लीले सन्दीपलाई खेलाउँदा नतिजामा फरक पर्ने समर्थकको भनाइलाई सत्य साबित गरिदिए। टेलिभिजन स्क्रिनमा सन्दीपको खेललाई निहालेका राष्ट्रिय टिमका प्रशिक्षक जगत टमाटाले भने सन्दीपको खेल सुपर रह्यो, उसले मौका पायो भने राम्रो गर्छ भन्ने विश्वास आफूमा रहेको र पाएको मौकामा राम्रो खेलेको उनले बताए। विश्वकै उत्कृष्ट ब्याट्सम्यान विरुद्ध बलिङ गर्नु र विश्वास जितेर पहिलो ओभरमै आउनु सानो कुरा नभएको उनी बताउँछन्। सुरुमा एउटा नेपालीले राम्रो प्लेटफर्म पायो भने त्यो राम्रो हो भन्ने थियो। अहिले उसको खेलले झनै राम्रो अवस्था देखाएको छ। उनले भने उसले नेचुरल खेल देखायो, खेल्न पायो भने विकेट लिन्छ भन्ने विश्वास थियो। यसले सन्दीपलाई भविष्यका लागि थप चुनौती थपेको छ। प्रशिक्षक टमाटा बताउँछन्, त्यो स्तरमा खेल देखाएपछि उसमा अझ राम्रो गर्नुपर्ने चुनौती थपिएको छ। नेपाली टिममा पनि अझ राम्रो गर्नुपर्छ उनले भने। सन्दीपले आइपिएलमा गरेको 12 ओभरमा 82 रन खर्चिएर 5 विकेट लिएका हुन्। उनको इकोनोमी 6.83 र एभरेज 16.40 रह्यो। 20 लाख भारतीय रुपियाँमा दिल्ली डेयर डेभिल्सले सन्दीपलाई टिममा आबद्ध गर्दा जुन अपेक्षा गरेको थिएन, आफू त्यो अपेक्षा लायक भएको उनले देखाए। धन्यवाद। बाँकी यस्तै ताजा भिडियोहरूका लागि हाम्रो च्यानल हटहट न्युज नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेसँगै साइडमा आउने बेल आइकनलाई थिचेर तातो खबरको अपडेट छिटोभन्दा छिटो लिनुहोस्।